दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। सरकार बनेको 45 दिन पुगिसकेपछि कामको नतिजाभन्दा सरकार विरुद्ध घेराबन्दी सुरु भएको छ। एकातर्फ सरकारका एकपछि अर्को निर्णय अदालतबाट उल्टिरहेका छन्, अर्कोतर्फ केही निर्णयमा सरकार आफै गलेको छ। अदालतले ट्रेड युनियन खारेज गर्ने निर्णय गरिदियो, तर बालेनले सिंहदरबारमा दलको गन्ध आए कारबाही गर्ने चेतावनी दिए। आकाशै खस्ला झैँ हुँदा समेत मानवीय संवेदना अर्को पाटो, तर सुकुम्बासी बस्ती हटाउने आफ्नो मिसनमा बालेन सफल भए। तर नायक एक्लै सफल भएको त्यही नायक फिल्ममा मात्र हो। साँच्चै नायक सफल हुन पार्टीदेखि सांसद मन्त्री उत्तिकै नायक बन्न सक्नुपर्छ, जिम्मेवार बन्न सक्नुपर्छ। त्यो हुन सकिरहेको देखिएको छैन। राम्रा कामको जस पनि बालेनलाई, अपजस पनि बालेनलाई। जान्ने भनिएका सांसद केही धेरै बोलेर एक्सपोज हुँदै गएका छन्। प्रधानमन्त्री बालेन शाहको संसदमा जाँदै नजाने, सम्बोधन त झन गर्दै नगर्ने कदम समर्थककै लागि पनि आलोचना योग्य पाटो बनेको छ। केपी शर्मा ओली धेरै बोलेर सकिए, शेरबहादुर देउवाको बोली बुझिएन, बोल्न दे सरकार भन्दै आएका बालेनको बोली नै फुट्न सकेन। बरु फेसबुकमा लेखेर कहिल्यै डीडीसी त कहिल्यै समर ड्रेसका ब्रान्ड एम्बेसडर बनेका छन्, तर जवाबदेही प्रधानमन्त्री अझै पनि बन्न सकिरहेका छैनन्। फेसबुकको संसारमा पनि उनलाई कुशको प्रतिमा बनाएर पुज्न थालिएको सम्म रहेछ। रवि पक्ष भन्न त भा छैन, कसलाई थाहा छैन भने झैँ सभापति भएका नाताले सरकारको बचाउ गर्नु रवि लामिछानेको बाध्यता हो। संसदबाट जुरुक्क उठेर हिँडेका दिन रविको अनुहारमा देखिन्थ्यो बालेनका कदमको समर्थन गर्नु ड्युटी पुरा गर्नु मात्र हो। कहिल्यै मन्त्रालय तान्छन्, कहिल्यै जासुस तान्छन्, कहिल्यै मन्त्रीको काममा हस्तक्षेप गरेको आरोप लाग्छ, कहिल्यै मन्त्री मार्फत ठेकेदार उठाउन लगाएको हल्ला चल्छ। यस्तै यस्तै कामको डटेर बचाउ रासोपाका 183, 182 सांसदले गर्न नसक्दाको परिणाम सानै भए पनि विपक्षी कित्ता बलियो बन्दै गएको छ। राम्रो सुरुवात गरेको दाबीका बीच सरकारलाई किन विवादमा तान्ने प्रयत्न हुँदैछ? विवादमा तानिएको हो या जानी जानी परेको हो? विपक्षीहरू कसरी बलियो बन्दैछन्? सरकारले गरेका काममा अदालतको बाधा कच्चा निर्णय सच्याउने कदम हो कि न्यायाधीशहरूको अनावश्यक सक्रियता? आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सरकारमाथि चौतर्फी दबाव बढेको प्रसङ्गबाट। सरकारले सुरुवातमा व्यापक समर्थन पाइरहेका बेला पछिल्ला केही कदम भने निकै विवादित बनेका छन्। केही हटका कारण, केही प्रक्रिया नमिल्दा त केही जानी जानी पनि विवाद सृजना गर्ने काम भयो। कुनै प्रसङ्गमा विपक्षीले अनावश्यक विरोध पनि गरे। यता संसदमा प्रधानमन्त्रीले राष्ट्रपतिको अपमान गरेको र सम्बोधन नगरेको न्यु खोजेर सक्रिय बनिरहेका छन् विपक्षी दलहरू। यसको पटाक्षेप चाहिँ संसद बैठक नै बन्न पुग्यो, जहाँ उनीहरूले संसदमा प्रधानमन्त्रीको खोजी गर्ने क्रममा बैठक नै बहिष्कार गर्नुपर्ने सम्मको अवस्थामा पुगे। तब बल्ल दलहरूको निर्वाचनमा गुमेको सातो फर्कियो। कुन मुद्दामा भयो, कस्ता मुद्दामा भयो त्यो एकछिनका लागि छोडिदिउँ, तर संसदमा प्रतिपक्षी भएको भान नीति कार्यक्रमको छलफलका सवालमा त्यो दुई दिनमा देखियो। भलै तेस्रो दिन दुई तिहाईको शक्तिका अघि उनीहरूको केही पनि चल्न सकेन, तर हामीले विपक्षीको धर्म निभाएका थियौँ र हामी अब उठिसकेका छौँ भन्ने सन्देश चाहिँ विपक्षीले दिएका छन्। यति मात्र होइन, सरकारको अधिकांश समय सरकारको काममा समर्थन र मझधारको अभिव्यक्ति दिने काममा भइरहेको हुन्थ्यो नेकपा नेपाली कम्युनिस्ट पार्टीको। एउटा कम्युनिस्ट नेकपा जो नेकपा एमाले जो संसदमा सधैँ यो सरकारका प्रतिमा आक्रामक मात्र छैन, लगाउने नलगाउने सबै आरोप लगाएको छ। अर्को कम्युनिस्ट पार्टी नेकपा जसले रासोपाको जितलाई पनि आफ्नै जित देखिरहेको थियो वैशाख महिनासम्म, तर जब जेठ महिना लाग्यो, संसद बहिष्कार गरेर निस्कनु पर्यो, त्यो दिनदेखि सरकारको चाला ठिक लागेन। अहिले हर्क साम्पाङकै शैलीमा नेकपाका शीर्ष नेताहरूले समेत अभिव्यक्ति दिन थालेका छन्। त्यसको पछिल्लो घटना हो संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुर्खेत पुगेर दिएको अभिव्यक्ति। केही दिन अघि मात्र संसदबाटै रासोपालाई माओवादीको बाटोमा नजान सचेत गराएका प्रचण्डले त्यसको एक साता बित्न नपाउँदै सरकारप्रति विभिन्न संशय र प्रश्न रहेको बताए। यति मात्र होइन, नसुध्रिए सडकमा उत्रनेसम्मको चेतावनी दिए। आफै उठ्न नसकेको नेकपाले सडक प्रदर्शनको धम्की उनकै कार्यकर्ताले कति पत्याउने हुन् त्यो चाहिँ त्यही बेला थाहा होला, तर आफ्ना पूर्व प्रधानमन्त्री साथीहरू हारेर आफू मात्र जित्दा पनि खुसी नभएका प्रचण्ड र नेकपा बल्ल तङ्ग्रिन थालेका छन्।
आफैले सदन बोलाउने आफ्नो दुई तिहाई झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर फेरि अध्यादेशको बाटो जाने दुई तिहाईको नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो। त्यसको पनि हामीले प्रतिवाद गरि नै रहेका छौँ र लोकतन्त्रको सुदृढीकरणको निम्ति, संविधानको रक्षा र यसको चाहिँ परिमार्जनको निम्ति हामीले आफ्नो ठाउँबाट सरकारले राम्रो काम गर्दा त हामीले रचनात्मक ढङ्गले सहयोग गर्ने कुरा नै गरेका हौँ। पहिला 100 बुँदे आउँदाखेरि यी मोटामोटी कैयौँ कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्। मैले त सदनमा सरकारलाई अहिले आलोचनाको रूपमा, अलिकति सतर्क हुनको निम्ति सुझावको रूपमा कुरा राखेको छु, तर सरकारले यी कुरालाई गम्भीर रूपमा लिएन भने हामीले सदन, सडक सबैतिरबाट प्रतिवाद गर्नुपर्ने अवस्था आउन सक्छ।
आन्तरिक तनाव कायमै रहे पनि नेपाली कंग्रेस पनि अहिले पार्टी र संसदीय गतिविधि अनि सरकारलाई सचेत गराउने सन्दर्भमा निकै आक्रामक देखिन थालेको छ। खास गरी संसदमा समेत प्रधानमन्त्री जवाबदेही नबन्ने, सबै निर्णयमा दुई तिहाईको बल देखाएर मात्र काम गर्न खोज्ने प्रवृत्ति देखिएपछि हनिमुन पिरियडसम्म त हेरौनी भन्ने कंग्रेस पनि अहिले मुखर बन्न थालेको छ। यति मात्र होइन, प्रचण्डकै शैलीमा महामन्त्री प्रदीप पौडेलले त प्रधानमन्त्रीमा राज्य नै मै हुँ भन्ने मनोविज्ञान हाबी भएको आरोप मात्र लगाएनन्। उनले संसदको अवहेलना गरेको र यो नजानेर वा अपरिपक्वताले नभई नियतवश भइरहेको भन्दै आगो उकाले।
तर यति बेला हाम्रो भनाइ के हो भने यति ठुलो जनविश्वास प्राप्त गरेर आएको सरकार यति चाँडै प्रश्नहरूको घेराबाट घेरिन थाल्यो भने नागरिकको निराशा झन बढेर जान्छ। प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन, त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ, त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ। त्यसैले यो नजानेर होइन, जानी जानी भइरहेको छ। हिजोसम्म प्रधानमन्त्रीसँग राजस्व अनुसन्धान भयो, सम्पत्ति शुद्धिकरण भयो, विशेष अनुसन्धान भयो भनेर विरोध गर्नेहरूले आज प्रधानमन्त्रीलाई कति शक्तिशाली बनाइरहनु भएको छ। आज प्रधानमन्त्री केन्द्रित सबै निर्णयहरू भइरहेको छ। मैले गरेपछि कसले विरोध गर्छ, म नै सबै थोक हुँ, त्यस्तो मनोविज्ञान बन्दै गयो भने त्यो सबै थोक आफू भएको ठान्नेले लोकतन्त्र खाइदिन्छ। त्यसैले हामीले समयमै तिमी सबै थोक होइनौ, तिमी पनि सीमित घेराभित्र छौ, राम्रो काम गर्यौ भने तिमीलाई समर्थन प्राप्त हुन्छ, नराम्रो काम गर्यौ भने तिमीलाई दिएको समर्थन फिर्ता हुन सक्छ भन्ने हामीले सङ्केत दिन सक्नुपर्छ।
यता हर्क साम्पाङ त सदाबहार प्रतिपक्षी नै भइहाले। संसदमा माइक बन्द हुँदा पनि सबैभन्दा ठूलो स्वरमा मुखरित हुन सक्ने हर्क साम्पाङले त सरकारले संसद नबोलाएकै दिनदेखि प्रधानमन्त्रीको राजीनामा माग्न थालिसकेका थिए। अहिले पनि त्यो जारी छ। खैर, सरकार पनि विगतमा केपी शर्मा ओलीकै शैलीमा अघि बढ्न खोजेको त होइन भन्ने प्रश्न पनि उठिरहेका छन् आफ्नै कामका कारण। अर्कोतर्फ सरकारको प्रतिवाद गर्न सबैभन्दा अघिल्लो भागमा देखिनुपर्ने सांसदहरू नै आफ्नै अल्प ज्ञानका कारण दिन प्रतिदिन वास्तविकता देखिँदै गएको छ। चाहे त्यो आशिका तामाङको अभिव्यक्ति होस्, केपी खनालको युरिया मल बनाउन च्याट जीपीटीले दिएको फर्मुला नै किन नहोस्, शब्दले होइन आवेशमा आएर कडा देखिन खोज्ने गणेश पराजुलीदेखि रजनी श्रेष्ठ, रिमा विश्वकर्मा लगायतका अभिव्यक्ति अनि खगेन्द्र सुनार लगायत सांसदका गतिविधि, राजीव खत्री लगायतका अनावश्यक तर्क, यिनै यिनै कारण सरकारमाथि प्रश्न उठाउने बाटो बनिरहेको देखिन्छ। संसदमा बालेनले जवाब नदिए पनि विपक्षीहरूले सरकारलाई असहयोग गर्ने ठाउँ हो राष्ट्रिय सभा र सरकारले ल्याएका अध्यादेश। सहकारी लगायतका केही अध्यादेश पारित गर्न सहयोग गर्ने भए पनि सबै संस्थाहरूको सत्तामा छाया पर्ने गरी ल्याइएका अध्यादेश भने फेल गराउने बाटोमा विपक्षीहरू अघि बढेका छन्। अब बजेट आउँदैछ, त्यहाँ पनि सम्भवतः प्रधानमन्त्री आउने छैनन्, किनकि प्रधानमन्त्रीको सम्बोधनको कुनै कार्यसूची नै छैन। विपक्षीले अवरोध जारी राख्ने तयारी गरेका छन्। यसो हुँदा विपक्षीले आफ्नो धर्म निर्वाह गर्ने तर घाटामा सरकार नै जाने तर्क गरिरहेका छन्। नेकपा एमाले पनि नेकपाकै शैलीमा सडकमा आउन आह्वान नै गरेको छ।
राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका का बीचको सन्तुलन नै खलबलाइएको छ। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनै नपर्ने खालको परिपाटी विकास गर्न खोजिएको छ। अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न भएको छ। भन्दाखेरि यो परिस्थितिमा अब फेरि युवाहरूले नयाँ ढङ्गले पपुलिजमको आवरणमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्ध सङ्गठित हुनुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ र त्यो आन्दोलनको आधार अब हामीले जबजको सैद्धान्तिक मार्गदर्शनमा हुर्कन खोजिरहेको पपुलिजमको जगमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्धको सङ्घर्षको आधारका रूपमा जबजबाट हामीले शिक्षा लिन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरू।
सरकारमाथि न्यायालयबाट पनि एकपछि अर्को अवरोध सिर्जना भइरहेको छ, तर पछिल्ला विकसित घटनाक्रमले भने सरकारको कमजोरी अदालतले सच्याएको हो कि प्रधान न्यायाधीश सिफारिस प्रकरणपछि न्यायालय र न्यायाधीशको थप सक्रियता बढेको हो, त्यो भने प्रश्नको कसीमा छ। गत सोमबार मात्र सर्वोच्चका छुट्टा छुट्टै इजलासले कर्मचारी ट्रेड युनियन खारेज गर्ने र विद्यालयमा विश्वविद्यालयमा विद्यार्थी संगठन प्रतिबन्ध सम्बन्धी सरकारले गरेको निर्णयमा रोक लगाए। सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश ल्याएर कर्मचारी ट्रेड युनियन खारेज गरेपछि दायर भएको रिट संवैधानिक इजलासमा सुनवाई भएको थियो। अल्पकालीन अन्तरिम आदेश जारी गर्ने विषयमा इजलासमा प्रधान न्यायाधीशहरूबीच राय बाझिएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयालले अल्पकालीन आदेश जारी हुने अर्थात् सरकारको निर्णयको विरुद्धमा न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको इजलासले सरकारको निर्णय ठिक भएको राय राखे, तर बहुमतका आधारमा सरकारको निर्णय उल्टियो। बोलाइसकिएको संसद स्थगित गरेर अध्यादेश मार्फत खारिज गर्न रोक लगाइएको देखिन्छ। आदेशका पक्षमा देखिएका न्यायाधीशहरू अहिले प्रधान न्यायाधीशमा सिफारिस भएका शर्माभन्दा त्यो वरीयताभन्दा माथिको 3 जना छन्। सरकारले विद्यार्थी युनियनहरू खारेज गरी 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनको संरचना हटाउने, 90 दिनभित्र विद्यार्थी student council voice of student संयन्त्र विकास गर्ने निर्णय चैत 19 गते गरेको थियो। त्यो पनि न्यायाधीश श्रीकान्त पौडेलको इजलासले उल्ट्याइदियो। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्न उर्दी जारी गर्न साथ वैशाख 11मै रिट परेको थियो। तर अदालतले बस्ती उठाइसकेपछि वैशाख 25मा न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले प्रक्रिया नपुर्याई सुकुम्बासी र अव्यवस्थित बसोबासी नहटाउन अन्तरिम आदेश जारी गर्यो। महत्त्वपूर्ण निर्णयमा अदालतले यसरी रोक लगाइदिनु भनेको सरकारलाई ठूलो धक्का लाग्नु हो। शुक्रबार मात्र सर्वोच्च अदालतले 100 रुपियाँभन्दा माथिको निर्णयमा भन्सार लगाउने गरी निर्णयबारे आएको आदेशले धेरैलाई अदालतप्रति आक्रोश बढायो। त्यसको कारण अदालतको आदेश नभई सार्वजनिक समाचारहरू थिए। अदालतले चाहिँ सरकारको निर्णय उल्ट्याएको थिएन, त्यो सरकारकै क्षेत्राधिकार भएकाले महसुल उठाउने नउठाउने निर्णयमा अदालतले हस्तक्षेप गरेको नभई भन्सारमा सेवाग्राहीसँग सम्मानपूर्वक व्यवहार गर्नुपर्ने विद्यमान कानुनी व्यवस्थालाई पालना गर्न निर्देशन मात्र दिएको थियो। तर समाचार र सूचनाहरू गलत ढङ्गले प्रवाह हुँदा अदालतमाथि प्रहार गरियो। तर प्रश्न के हो भने नतिजा दिनु छ, फोहोर बढार्नु छ, सुधार गर्नु छ भन्ने नाममा कच्चा निर्णय सरकारले गरिरहेको त होइन? यो आजको गहन प्रश्न बनेको छ। अर्कोतर्फ प्रधान न्यायाधीश सिफारिसको घटनापछि कतै अदालत सक्रिय भएको त होइन, अर्थात् अनावश्यक सक्रिय भएको त होइन भन्ने प्रश्न पनि उठेको छ। अर्कोतर्फ यही निर्णयका कारण बालेनको नेपालमा समेत त्यस्तो विरोध भएन जति भारतमा भइरहेको छ। यतिसम्म कि मुख्यमन्त्री योगी आदित्यनाथले समेत सीमामा गरिएको कडाइबारे घुमाउरो भाषामा बोल्नु पर्यो।
दोनों मित्र देश के रूप में एक साझी विरासत का प्रतिनिधित्व करते हैं। दोनों देशों के बीच में एक साझी विरासत है, रोटी बेटी का संबंध है। और भारत के नागरिकों को, महाराजगंज जनपद के नागरिकों को, नौतनवा और फरेंदा के नागरिकों को कहीं भी विकास के पैमाने पे अपने आप को, कहीं भी उनको अपने को पिछड़ा महसूस होने की नौबत ना आने पाए। और नेपाल का भी कोई हमारा मित्र देश का नागरिक भी अगर अपने किसी कार्य के लिए अपने रिश्तेदारी में, नातेदारी में इस क्षेत्र में आता है, उसको भी आने जाने में परेशानी न हो, इसके लिए विकास अत्यंत।
यता निर्णय र प्रक्रियाभन्दा पनि आफ्नै कदमका कारण पनि सरकार विवादित भइरहेको छ। काठमाडौँ उपत्यकाका सुकुम्बासी हटाउन सेनाको समेत सक्रियतामा डोजर चलाइँदा रासोपाकै नेताहरू पनि अव्यवस्थित बसोबासी भएका विषय सार्वजनिक भएपछि एकाएक डोजर क्रान्तिमा रोक लाग्यो। तर यो कदमको साइड इफेक्ट तल्लो तहमा अहिले पनि कम भएको छैन। अहिले पनि काठमाडौँबाट उठाइएका सुकुम्बासीको अवस्था सामान्य बनेको छैन। गृह मन्त्रालयले नै अव्यवस्थित संरचना भत्काउन स्थानीय तहलाई परिपत्र गर्यो। तर रासोपाले भने अहिले सबै दोष स्थानीय तहहरूलाई दिएर आफू उम्किने प्रयत्न गरिरहेको छ। दुर्भाग्य नै भन्नुपर्छ, उम्किन सकिरहेको पनि छैन। त्यसपछि केही ठाउँमा बस्तीहरू भत्काइए। बाँके, वीरगञ्ज, बर्दिया लगायतका क्षेत्रमा अहिले पनि बस्ती हटाउने क्रम जारी छ। यही बीचमा बुटवलमा भएको सुकुम्बासीको जुलुसले सबैको ध्यान तानेको छ। तराईका 22 जिल्लाका सुकुम्बासीहरू त्यहाँ उपस्थित भए। सरकारले विकल्प बिना गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा डोजर चलाएर हटाउने लखेट्ने गरेको गुनासो उनीहरूले गरेका छन्। सरकारले दीर्घकालीन व्यवस्थापनको योजना तयार नगरेरै हतारमा बस्तीमा डोजर चलाउँदा देशभरका झन्डै 12 लाखभन्दा बढी परिवारका झन्डै 50 लाख नागरिक प्रभावित भएको दावी गरिएको छ। केही समय अघि निश्चित सहर सहरमा मात्र केन्द्रित बनेको यो विरोध एकीकृत बनेको सन्देश पनि दिएको छ। रोचक त के छ भने सर्वोच्च अदालतले वैकल्पिक व्यवस्था नभएसम्म सुकुम्बासी बस्ती नहटाउन आदेश दिइसकेको अवस्था छ। तर पनि डोजर आतंक नरोकिएपछि सर्वसाधारणहरू सडकमा आउने बाध्यात्मक परिस्थितिमा पुगेका छन्। संरचना हटाउन परिपत्र गर्ने सरकारले पूर्व मूल्याङ्कन बिनै संरचना हटाउँदा समेत रोक्न किन सकिरहेको छैन भन्ने प्रश्न उठेको छ।
सुकुम्बासी एकता दिन डोजर आतंक बन्द गर, सुकुम्बासीमाथिको अन्याय।
अहिले प्रधानमन्त्री बालेन्द्र शाह सर्वाधिक शक्तिशाली बन्न खोजिरहेका छन्। अर्थात् प्रधानमन्त्री कार्यालय बलियो बनाइएको छ, मन्त्रीहरूमाथि सचिवालयको नियन्त्रण छ। अहिले बालेनले आफू बलियो बन्न र आफ्नै निगरानीमा सबै क्षेत्रबाट नतिजा निकाल्न आफू बलियो बन्न खोजेका हुन्, यसमा कुनै दुईमत छैन। तर सचिवालय मार्फत सरकार चलाउन खोज्दा जब प्रधानमन्त्रीभन्दा सचिवालय र सचिवालयका सदस्य बलिया हुन्छन्, तब बालेनको नाम लिएर ओडा सचिवलाई धम्क्याउने प्रकाश खड्काहरूको जन्म हुन्छ। आलोचना प्रधानमन्त्रीको हुन्छ। जब संस्था बलियो बनाउनुको साटो आफू बलियो बन्न खोज्छन्, विधि र प्रक्रियालाई नतिजा दिने नाममा छोट्याइन्छ, स्थापित मूल्य मान्यतालाई क्रमभङ्गताको नाममा मिच्दै तोड्दै गइन्छ, तब बालेन मात्र होइन, जुनसुकै प्रधानमन्त्री पनि अटोक्रेसीको बाटोमा अघि बढ्छ, जुन लामो राजनैतिक यात्रामा हिँडेको नेता र देश दुवैका लागि ठिकठाक होइन। हवस् त एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।